नमस्कार सबैजनामा। नेपाल सरकारले खराब कर्जा व्यवस्थापन गर्न ब्याड ब्याङ्क जस्तै एउटा संस्था ल्याउँदैछ। यदि यो संस्था आयो भने नेपालको ब्याङ्किङ सेक्टरमा कायापलट हुनेछ। आउनुहोस्, जानिराखौँ यो कसरी हुन सक्छ। नेपाल सरकारले ल्याउने भनेको ब्याड ब्याङ्क जस्तो संस्था के हो भने त्यो भनेको एसेट म्यानेजमेन्ट कम्पनी हो। एसेट म्यानेजमेन्ट कम्पनीले चाहिँ ब्याङ्कको खराब कर्जाहरूलाई चाहिँ व्यवस्थापन गर्छ। अहिलेको विद्यमान समस्या, ब्याङ्किङ समस्या के हो त्यो जानिराखौँ। अहिलेको मेन समस्या भनेको ब्याङ्कको रिकभरी हो र ब्याङ्कको लोन दिएको पैसा चाहिँ उठेको छैन। त्यो नउठ्दा चाहिँ ब्याड लोन ब्याङ्कमा बढिरहेको छ, अनि क्यापिटलमा चाहिँ प्रेसर परेको छ, अनि तपाईँको नन ब्याङ्किङ एसेटहरू चाहिँ बढिरहेको छ। त्यो कारणले गर्दा ब्याङ्कको क्यापिटलमा प्रेसर परेर ल्यान्डिङ क्यापासिटी पनि घटेको छ भने अर्कोतिर चाहिँ लिक्विडिटी थुप्रिरहेको छ र डिमान्ड साइड पनि विक छ। डिमान्ड साइड विक भएर पनि ब्याङ्कहरूले लगानी गर्न पाएको छैन। यस्तो सन्दर्भमा चाहिँ कस्तो हुन्छ भने डिपोजिटलाई चाहिँ मोबिलाइज गर्न ब्याङ्कहरूले पाएको छैन। डिमान्ड साइड पनि विक छ र क्यापिटलमा पनि प्रेसर छ। यस्तो अवस्था छ। यो अवस्थामा चाहिँ ब्याड ब्याङ्क आयो भने यो ब्याङ्कको यो समस्या, जुन समस्याग्रस्त लोन र एसेटहरूलाई चाहिँ उसले अक्वायर गर्छ र त्यसपछि के गर्छ भने यसले व्यवस्थापन गर्छ, रिस्ट्रक्चर गर्छ, अनि सेल गर्छ, रिकभरी गर्छ। जे गर्छ उसले ब्याङ्कले गरेको अहिले चाहिँ रिकभरी फङ्सन छ, त्यो मोस्ट अफ the function चाहिँ उसले गर्छ र ब्याङ्कहरूले चाहिँ फ्रेस बिजनेसमा चाहिँ फोकस गर्न सक्छ। फ्रेस बिजनेसमा फोकस गरेपछि के हुन्छ भने बिजनेस बढ्छ र आफ्नो ब्याङ्किङ बिजनेस उसले गर्न सक्छ। यसले चाहिँ ब्याङ्किङ सेक्टरलाई मात्रै होइन कि इन्टायर इकोनोमीमा चाहिँ यसले एकदम राम्रो इम्प्याक्ट गर्नेछ र हाम्रो इकोनोमी पनि चलायमान हुन्छ। तपाईँलाई कस्तो लाग्छ, नेपालमा चाहिँ यो परिकल्पना गरेको संस्था चाहिँ राम्रोसँग इस्टाब्लिस भएर यसले चाहिँ प्रपरली फङ्सन गर्न सक्ला, पोलिटिकल इन्फ्लुएन्स बिना, कुनै करप्सन बिना? तपाईँको विचार राख्नको लागि कमेन्ट गर्नुहोला। यस्तै यस्तै जानकारीको लागि फलो गर्नुहोला भन्दै म आज बिदा हुन चाहन्छु। हस्त, नमस्कार।